Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान शर्मा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
बताउनुहोस्, अहिलेको अवस्थामा नेपाल प्रहरीमा फेरि पनि राजनीति पस्यो होइन, अब झगडा द्वन्द्व विवाद अदालततिर गयो नि,
यो विगतका रोगहरू यो कन्टिन्यू भयो।
किन भयो यसरी निरन्तरता, कारण के रहेछ?
अनि यसमा सबभन्दा ठुलो कुरो, मूल कारण नीतिमा सबभन्दा ठुलो राजनीति हो। त्यो राजनीति ठिक छ भने सबै तलका सबै ठिक हुन्छन्। राजनीति राम्रो हुने हो भने समाज, पुलिस सबै राम्रो हुँदै आउँछ। अब अहिले पनि जुन अवस्था आयो बाहिर हेर्दाखेरि सरकारले अर्को तेस्रो वरीयता क्रमवाला मान्छेलाई ल्याएर चिफ बनायो भन्ने कुरो हो।
त्यो बनाउन सक्छ सक्दैन सरकारले चाह्यो भने? ठ्याक्कै भन्नुहोस् है।
सरकारले सक्छ। एउटा कुरो सरकारले किन हामीले नियमावलीमा के छ भने सरकारले एआइजी मध्येबाट, एआइजी छैन भने डिआइजी मध्येबाट कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व दायित्व वहन गर्न सक्ने शक्ति, आफ्नो मातहतलाई प्रोत्साहन गरेर परिचालन गर्न सक्ने शक्ति भएको अधिकृतलाई चाहिँ सरकारले बनाउन सक्छ। उसको कार्य सम्पादन सबै हेरेर भनेपछि त्यो ग्रे एरिया छ त्यहाँ। तर त्यो
अहिले जसरी आइजिपी नियुक्त हुनुभयो नि, त्यसमा चाहिँ सरकारले सही गरेको छ, ऐन कानुन र नियम सङ्गत गरेको छ, विधि अनुसार गरेको छ धीरेन्द्र प्रताप सिंहलाई?
झट्टै हेर्दा 15 महिना सिनियर, 8 महिना सिनियर एआइजीलाई छोडेर तेस्रो व्यक्तिलाई बनायो।
ठ्याक्कै भन्नुहोस् है,
भारतमा पनि तेस्रो व्यक्तिलाई चाहिँ मोदीले आर्मी चिफ बनाएको थियो। सरकारसँग त्यो प्रिरोगेटिभ राइट त हुन्छ, तर
त्यो अधिकार सरकारसँग छ र? त्यो अधिकार छ
सरकारले आफ्नो अनुकूल मान्छे ल्याएर काम गर्ने त्यो छ, तर सुरक्षा अङ्ग लगायत अरू ठाउँहरूमा त्यहाँका पद्धतिहरूलाई नबिचिकन ल्याइदिएको अवस्थामा प्रहरी सङ्गठनभन्दा चेन अफ कमान्डले चल्ने सङ्गठन हो नि। यसमा नेतृत्व गर्ने व्यक्ति विभाग ढङ्गले आइदियो भने तलका कर्मचारीहरूलाई चाहिँ अलि नमिठो पनि हुन्छ र समाजमा पनि एउटा राम्रो मेसेज जाँदैन। तर यति भन्दा भन्दै यो कुरा ठिक बेठिक भन्ने कुरा निराकरण गर्ने त अदालत हो। अदालतमा मैले सुने आज प्रमोसन नभएको एकजना एआई साहब कोर्टमा जानु भएको छ। कोर्टले मतलब
होइन? विश्वराज पोखरेल जानुभयो होइन, सर्वोच्च अदालत जानु भएको छ, उहाँले रिट पनि दायर गर्नु भएको छ।
हो
तर तपाईँलाई थाहा छ नेपाल प्रहरीको इतिहास, तपाईँ लामो अनुभव सँगालेको व्यक्ति हो नि त, एउटा परिपक्व मान्छे हो नि तपाईँ त विज्ञान राज शर्माजी।
हो हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सरकारले नियुक्ति गर्नुभन्दा अगाडि ज्येष्ठता, वरीयता क्रम र मापदण्डहरू हेर्नु पर्दैन, क्षमताहरू हेर्नु पर्दैन, योग्यताहरूको बारेमा ध्यान दिनु पर्दैन,
निश्चय पनि पर्छ, निश्चय पनि पर्छ। यो बेसिक कुरा हो। सरकारले आफूले बनाएको ऐन नियमहरूलाई
कार्यक्षमता हेर्नु पर्ला।
ज्येष्ठता, कार्यक्षमता, भौगोलिकमा काम गरेको, उसले चुनौतीपूर्ण काम गरेको, उसको तालिम लगायत धेरै कुराहरू हुन्छ। र यो आइजी बनाउने सिलसिला बाहेक अरूमा चाहिँ केले प्ले गर्छ थाहा छ? प्रमोसनमा त्यो बोर्डले दिने नम्बर, जहाँ गृहमन्त्री, गृह सचिव, आइजीहरू बस्छन्, तिनलाई 7.5 नम्बर हुन्छ। यो आइजीको हकमा चाहिँ त्यस्तो हुन्न। त्यो अरू अरू पदमा चाहिँ त्यहाँ प्ले गर्छन्। मैले भन्नु खोजेँ यहाँ अब आइजी नियुक्ति गर्ने सिलसिलामा सरकारले आफूले बनाएको ऐन नियमहरू फलो गरेको छ कि छैन त्यो त पहिला हेर्नुपर्छ नि। उसले उसँग कानुनी सल्लाहकार लिने महान्यायाधिवक्ता कार्यालय छ, गृह मन्त्रालय छ, ती सबैले उचित हिसाबले सल्लाह दिएर लानुपर्छ। यस्तो अवस्था आइजीको, पुलिसको चिफ, आर्मीको चिफ, सशस्त्रको चिफ आउने भने त यसले अन्ततः उसले दिने सर्भिस डेलिभरी त पब्लिक हो नि, जनता हो नि।
तर सरकारले चुनावको मुखमा जसरी दुईवटा छ नि सुरक्षा निकायको प्रमुख परिवर्तन गर्यो, नेपाल प्रहरीको प्रमुखमा होइन धीरज प्रताप सिंहलाई ल्यायो र सशस्त्र प्रहरीको प्रमुखमा राजु अर्याललाई ल्यायो। राजु अर्यालको बारेमा चर्चै भएन, तर अहिले आएर नेपाल प्रहरीको आइजिपीको बारेमा किन चर्चा भइरहेछ?
भएन। किनभने 15 महिना र 8 महिना सिनियर भन्दा तेस्रो व्यक्तिलाई ल्याउँदा साथ त पहिलो प्रश्न त उठ्यो नि, त्यहाँ त प्रश्न गर्छ जसले पनि गरे त निश्चय पनि गरे।
कारण के? जनताले प्रश्न गरे नि,
अब यहाँ चुनावको मुखमा चुनावलाई प्रभावित गर्न ल्यायो कि निश्चय पनि। हेर्नुहोस् चुनावको बेला के हुन्छ, तल्लो लेभलसम्म त्यो चौकीको असै शुद्ध मेरो मान्छे जानुपर्छ भन्ने मानसिकताका यहाँ लिडरहरू छन्। त्यो असै राम्रो मेरो अनुकूलको असै गयो, इन्सपेक्टर गयो, जिल्ला प्रमुख गयो भनेपछि म चुनाव जित्छु, पुलिसले राजनीति गरिदिनु
पुलिसले चुनाव जिताइदिनु पर्ने।
पर्ने। अब यो मानसिकताका नेताहरू छ, आफ्नो खुबीमा विश्वास छैन यिनीहरूलाई। गर्दै गर्दै मैले 30 वर्ष जागिर खाँदा मैले चुनाव पहिलो आम निर्वाचनदेखि लिएर संविधान सभाको दुईवटा चुनावदेखि लिएर थुप्रो चुनाव गराइयो। इभन राजाको पालामा चुनाव गराइयो, तिनवटा तिनवटा नगरपालिकामा। म त सुनसरीमा थिएँ, त्यो त्यतिखेर माओवादीले त पाइला जाम गरेको थियो, चक्का जाम पनि होइन। त्यस अवस्थामा चुनाव गरेर आएको। तैपनि चुनावको बेलामा आफ्नो अनुकूल मान्छे लानलाई सरकारका प्रधानमन्त्रीदेखि लिएर एउटा झुरे कार्यकर्ता छ नि, फुर्ती चाहिँ शेरबहादुर दाई र केपी ओलीको लाउँछ, तर उसको हैसियत केही हुन्न, उसले पनि गफ गरिरहेको हुन्छ, उसले पनि मैले सरुवा गर्न सक्छु, म मिलाउँछु भनेर हिँडिरहेको हुन्छ। किनभने राजनीति राजनीति होइन, राजनीति पेसा भयो। अब पैसा कमाउने थलो भयो राजनीति। प्रत्येक मान्छेले राजनीतिबाट पैसा कमाउन थाले। यहाँ एउटा पुलिसको सरुवा कहाँ अब जिल्लातिर भन्नुहुन्छ भने घुमुवा छ नि, पुलिसका घुमुवा भन्छ नि, पत्रकारहरूको उसमा हातमा हुन्छन् धेरैको। आफ्नो अनुकूलको घुमुवालाई राख्नलाई पत्रकारले त्यही हिसाबले उसको प्रोजेक्सन गर्छ, उसले गरेको काम त्यसलाई लखट्नु छ भने त्यही हिसाबले लखट्छ। धेरै अधिकांश, मैले सबै पत्रकार भन्न खोजेको होइन है, जिल्लामा पनि राम्रा पत्रकारहरू छन्, मैले फेस गरेँ, तर अलि धेरै चाहिँ पुलिस सरुवा बढुवामै घुमिरहने पत्रकारहरू काठमाडौँमा पनि कति कति छन्।
अनि नेपाल प्रहरीको इतिहासको कुरा गर्दा तपाईँलाई थाहा छ, यो त एकदम सबल सक्षम सङ्गठन हो नि त होइन, जनताको लागि, जनताको शान्ति सुरक्षाको लागि। तर अहिले आएर यो त संस्थागत संरचना अनुसार त अगाडि बढ्न सकेन नि त। नेपाल प्रहरीमा पनि त समस्याहरू त आयो नि।
समस्या निश्चय पनि किन सरकारले गर्दा आयो, तर यो यस्तो गति,
विज्ञान शर्माजी, यो राम्रो हो र, यो ठिक हो र,
यो होइन, कुनै पनि हिसाबले कुनै मानेमा ठिक होइन। तर सरकारले आफूले प्रयोग गर्ने अधिकार कसरी प्रयोग गर्यो त उसको नियत कस्तो रह्यो भन्ने कुरोमा भर पर्छ। अब यी कुराहरू अब कोर्टले निर्णय गर्ला। सङ्गठन गतिशील छ। हेर्नुहोस्, यो नेपाल प्रहरी सङ्गठन 2012 सालको अघि पनि यहाँ फोरममा कुराहरू 12 सालको कानुन भए पनि यसले माओवादीसँग 6 वर्ष एक्लै लड्यो, त्यो हतियार
त्यो कानुन उचितै छैन, त्यसलाई खारेज गर्नुपर्छ भनेर भन्न थाले नि त मान्छेहरूले। अब
यो त जमानादेखि भनेको। अब ऐनमा आउँदा साथ के हुन्छ भने त्यसलाई चलाउन पाइन्न, नियममा भन्यो भने त तुरुन्तै अहिले मन्त्रीले मन्त्रीस्तरीय निर्णय गरेर क्याबिनेटले पनि नियमावली परिवर्तन गर्न सक्ने भयो। त्यसरी खेल्न छोडेर ऐनमा गएर पुलिस जस्तो संस्थालाई खेल्न पाइन्न भन्ने एउटा धारणा सबै पोलिटिकल पार्टीमा, सबैमा त भन्छु, यी ठुला बडा सबैमा छ।
राजनीतिक नेतालाई तपाईँले पनि चिन्नु भएको छ कि भने तपाईँ नेपाल प्रहरीमा लामो समय काम गरेको व्यक्ति हो होइन, 30 वर्ष भनेर त धेरै समय हो नि त होइन।
धेरै हजुर।
तपाईँले धेरै चाहिँ भोटाहरू फटाउनु भएको छ नेपाल प्रहरीमा काम गरेर। मलाई के बताउनुहोस् भन्दाखेरि प्रहरी जनताको लागि हो, नेताको लागि चाहिँ आज प्रहरी नभई नहुने भयो होइन।
अब नेताको लागि यो प्रहरी भन्ने चिज के हो भने हेर्नुहोस्, निर्दिष्ट हाम्रो नेपाल कानुन र नियमले, ऐन र नियमले दिएको 1000 भन्दा बढी काम गर्नुपर्छ प्रहरीले। 1000 त्यो कुनै पनि संस्था देखाउनुहोस् नेपालमा कुन छ? तपाईँ घरमा झगडा भयो प्रहरी, लोग्ने स्वास्नी झगडा पर्यो प्रहरी, त्यहाँ कुलो एउटाले लगिदियो गाउँमा प्रहरी, बल कुकुर आयो प्रहरी। इभन म काठमाडौँ हुँदाखेरि त्यो मोमोको राँगो भाग्यो हेर्नुहोस् यो कालीमाटीतिर, पुलिस बोलाउनु पर्यो, मलाई फोन गरे एउटाले, पुलिस गएर गोली हानेर त्यसलाई सुताउनु पर्यो। मतलब प्रहरीको काम यति डाइभर्सिफाइड, यति धेरै छ पुलिसको काम। बिचरा हेर्नुहोस् त, यो काठमाडौँ उपत्यका लगायत ठुल्ठुला सहरमा त प्रहरी 18-19 घन्टा खट्छ। अब नेताको सुरक्षादेखि लिएर चुनाव सुरक्षादेखि लिएर हिजो माओवादीसँग एक्लै लड्नेदेखि लिएर पुलिसले के गरेका छैन राज्यले दिएको जिम्मेवारीमा भन्नुहोस्। यो पुलिसलाई चाहिँ किन थिलथिलो पारेका यिनीहरूले?
किन पुलिसलाई ठिलठुले पारेका छन् त नेताहरूले?
किनभने राजनीति नै पुलिस मार्फत गरिदिने कुरा हो।
राज्य संयन्त्रले
पुलिससँग के अधिकार छ भने पक्राउ गर्ने अधिकार, त्यसपछि अनुसन्धान गर्ने अधिकार, त्यो अरूसँग कम छ। आफूले मन नपरेको मान्छेलाई के भने इसारा गरेर ठ्याक्क थुन्न पाइयो, मुद्दा चलाउन पाइयो। त्यही अपराध त्यही आफ्ना विरोधीले गर्दा चाहिँ अपराध भयो, आफ्ना कार्यकर्ताले गर्दा होइन, त्यो त त्यस्तो मान्छे होइन, कहाँ त्यो त एसपी साहब डिएसपी साहब भनेर मलाई कति नेताहरूले भन्थे। मैले भने तपाईँहरूलाई लाल लाग्दैन, म आफ्नो हकमा चाहिँ होइन, गल्ती होइन, त्यो कहाँ झुकेछ त्यसलाई फसायो अरे, फसायो विरोधीले, फसायो, विरोधीले फसायो, एमाले छ भने काङ्ग्रेसले फसायो, काङ्ग्रेसले छ भने एमाले फसायो।
षड्यन्त्र गर्यो, फसायो, नेपाल प्रहरी कहाँ लगेर होइन कुटपिट गरेर हिर्काएर
यो मानसिकतामा छ नेताहरू।
तर्साएर तपाईँहरू फसाउनुहुन्छ अरे नि त।
यताकता हो, यो कुरा म तपाईँसँग एक्सेप्ट गर्छु नै।
तपाईँले सत्य कुरा बोल्नुपर्छ जनतामा।
यस युनिफर्म लगाएका डाँकाहरू पनि छन् है फेरि, यो कुरामा पुलिस पनि बदमास छ, तर निश्चित प्रतिशत 4-5%, 5-7% छन्। युनिफर्म लगाएपछि यही युनिफर्ममा मर्छु भन्ने पुलिस पनि छन्। तिनलाई के लागेको छ भने मै नै सर्वसर्वा, त्यो जवानदेखि लिएर माथिल्लो अधिकृतसम्म पनि छन्। पैसा कमाउने, बदमासी गर्ने, अरूलाई तर्साउने, नेताको एजेन्ट भएर काम गर्ने, लोकल गुन्डाको एजेन्ट भएर काम गर्ने पुलिस पनि त छ नि। त्यही भएर त्यति सीमित पुलिसका कारणबाट प्रहरी सङ्गठन बदनाम भएको। हेर्नुहोस् अहिले त जुझारु अधिकृतहरू छन्, साँच्चै भन्नुपर्छ, साँच्चै भन्नुहुन्छ, एकदमै छ।
अहिले त पढे लेखेका होइन, एकदम राम्रा सक्षम मान्छेहरू छ नि नेपाल प्रहरीमा।
संस्थागत भ्रष्टाचार साँच्चै भन्नुहुन्छ धेरै कम भइसक्यो पुलिसमा। तल्लो लेभलमा होला अझै पनि एउटा इन्सपेक्टर
त्यसो माथिल्लोमा नेपाल प्रहरी भ्रष्टाचार छैन अहिले।
धेरै कम छ, धेरै कम छ है, धेरै कम छ। यो एकदम
त्यो आर्थिक लेनदेन हुँदैन, बिचौलियाहरूको प्रभाव कति पर्छ प्रहरीमा?
प्रहरीमा बिचौलियाको प्रभाव त जस्तो नियुक्तिहरूमा पर्छ, सरुवामा पर्छ। अब आइजीदेखि लिएर सब एआइजी डिआइजीको एसएसपीसम्म बढुवामा नेताका छोराहरू हिँड्यो भने त तपाईँहरूले समाचारमा आएको पनि हो नि त, नाम चल्या नेताहरूको छोरा, उनीहरूका घर घरमा जानुपर्ने पुलिस। अब यो अवस्था आउने हो भने पुलिस कसरी फङ्सन गर्छ भन्नुहोस् त? तैपनि पुलिसले आफ्नो धर्म छोडेको छैन। म त भन्छु पुलिसलाई नेपाल यमन जस्तो भएको छैन। नेपाल इन्डिया साउथ एसियामा नेपाल हेर्नुहोस्, सबभन्दा नेपालीहरू सबभन्दा बढी सुखी छन्, किनभने यहाँ शान्ति सुरक्षा छ। न्युयोर्कमा पुलिस सर्टेन एरियामा जान सक्दैन, सिकागोमा जान सक्दैन, बल्टिमोरमा जान सक्दैन। हेर्नुहोस् मैले भन्नु खोजेँ, तर नेपालको कुनै पनि कुनामा पुलिस जान सक्छ। दिल्लीमा नि मतलब इन्डियामा नि सर्टेन एरियामा पुलिस जान सक्दैन। भनेपछि हाम्रो पुलिस कमजोर होइन। यति थिलथिलो पार्दा त पुलिसले यस्तो काम गरिरहेछ भने यसलाई स्वायत्त हिसाबले, स्वायत्त भन्नाले फेरि एकदमै स्वायत्त होइन, यसलाई सर्टेन चेक एन्ड कन्ट्रोल गरेर चलाउन दिने सङ्गठन आइजिपीलाई बलियो बनाएर, आइजिपीलाई रेस्पोन्सिबल बनाएर पुलिस सङ्गठन चलाउने अवस्था सृजना गर्ने हो भने प्रधानमन्त्रीले, है म त भन्छु यो देशको प्रधानमन्त्री एउटा मात्र म भन्छु, शेरबहादुर, केपी ओली, प्रचण्ड, भोलि जोसुकै होस्, प्रधानमन्त्री राम्रो हुने हो भने देश राम्रो हुन्छ, पुलिस राम्रो हुन्छ।
तर प्रधानमन्त्रीलाई छ नि आफ्नो मान्छे चाहिएको छ नेपाल प्रहरीमा, राम्रो मान्छे होइन, योग्य मान्छे होइन।
दुर्भाग्य हो यो त, हेर्नुहोस् दुर्भाग्य, लाज लाग्दैन। यहाँ 4-5 पल्ट प्रधानमन्त्री भइसक्यो, यत्रो 3 करोड नेपाली असुरक्षित हुने वातावरण सिर्जना गर्न मर्ला नि, मर्न त पर्छ नि सबैलाई। भोलि त अमर भएर मर्न पाए पो हुन्थ्यो नेताहरू। छि चोर भनेर मर्दा त के भयो र? जनतालाई खुसी गरेर
फलानु नेता मर्दाखेरि ए ठिक भयो,
छा साला चोर मऱ्यो, साले हरामी थियो मऱ्यो, अहिले लुटिया थियो ब्रह्म।
देश लुटेको थियो, बर्मलुट गरेको थियो, भ्रष्टाचार गरेको थियो।
हेर्नुहोस् पहिला नेताप्रति कति श्रद्धा थियो, बीपी कोइराला अहिले पनि नाम लिन्छ नि, एमा मनमोहन अधिकारी लिन्छ नि सबैले, कृष्णप्रसाद भट्टराई नाम लिन्छ नि, पञ्चायतका कति लिडरहरू छ राम्रो। एउटा सानो त्यो केशरबहादुर विष्टले रङ्गशाला काण्डमा मान्छे मऱ्यो भने नैतिकता हिसाबले राजीनामा दिएको कुरा अहिले पनि मान्छेले भन्छन् त। राम्रो काम गर्नेको त अहिले पनि स्मरण गर्छ नि, खराब काम गर्ने अब यही नेता प्रधानमन्त्रीहरू गलत हुने हो भने जनताले दुःख पाइरहन्छन्, दुःख पाइरहन्छन्, सबै क्षेत्रमा दुःख पाउँछ।
अझै पनि जनताले कति दुःख पाइरहने विज्ञान राज शर्माजी।
अब यो चुनाव छ, चुनावमा राम्रा मान्छेलाई भोट ल्याउनुपर्छ, नभए त अब आफै दुःख पाउनलाई सुसाइडल काम गर्ने हो भने हेर्नु, वास्तवमा भन्ने भने लोकल इलेक्सन इन्डियामा जस्तै गर्नुपर्छ, नेपालमा दलले लड्नुहुन्न, स्वतन्त्र छोडिदिनुपर्छ।
आउँछन् राम्रा मान्छे हाम्रो देशमा, यहाँ त दलको मान्छे आउँछ।
स्वतन्त्र छोडिदिएपछि ठिक छ, ऊ
इन्डियामा प्रजातन्त्र छ, लोकतन्त्र छ, तर पञ्चायती शैलीमा चुनाव हुन्छ त्यहाँ, निर्दलीय चुनाव हुन्छ, स्थानीय तहमा पञ्चायतको चुनाव हुन्छ त्यहाँ।
होइन पञ्चायत ए चाहिँ पञ्चायत सब हो, पञ्चायत भने नराम्रो हो त, हो त, कुनै पनि सिस्टम नराम्रो हो, त्यसलाई प्रयोग गर्ने व्यक्ति पो नराम्रो भएको कारणबाट सिस्टम राम्रो भयो नराम्रो। इन्डियामा पञ्चायती सिस्टम अझै पनि छ। खोइ त इन्डिया त वर्ल्डको सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री हो। बाइडेनले पनि अस्ति त्यत्रो प्रशंसा गर्दै थियो, जसले पनि प्रशंसा। अहिले त इन्डिया त संसारमा युक्रेन वारले गर्दा त इन्डिया त अहिले फोकल पोइन्ट भएको छ त, काम गर्दा त हुन्छ नि। लोकल इलेक्सनलाई यसरी हेर्नुहोस्, यो दल लड्दाखेरि के भयो अहिले गठबन्धनका नाममा गाउँ गाउँमा कार्यकर्ता बिचमा तुस छ
होइन विज्ञानजी, तपाईँले हेर्नुभएको जस्तो नेपाल प्रहरीकै कुरा गर्न चाहन्छु, तपाईँहरूको कारणले गर्दा पनि प्रहरी बदनाम भएको छैन, किनभने तपाईँहरू नेतामुखी हुनुभयो क्या, जनतामुखी हुनु भएन। तपाईँहरू नेताको घरमा जानुहुन्छ, प्रधानमन्त्री कहाँ पुग्नुहुन्छ, गृहमन्त्री कहाँ पुग्नुहुन्छ।
हो। यस किन सिस्टम त्यस्तो बन्दियो? सिस्टमलाई यसमा चाहिँ यो सङ्गठनलाई इन्ट्याक्ट राख्ने काममा लिडरको पनि हात आउँछ है, आइजिपीको। आइजिपी यदि सशक्त हुने हो भने कानुनमा आइजीलाई अधिकार छ हो, काम गर्दाखेरि अधिकार हुँदा गृह मन्त्रालयले टाङ अडाउला, तर आइजीले म यो कुरा मान्दिनँ, कानुन बमोजिम गर्छु, त्यो देखि म मान्दिनँ भनेर उसले टोपी खोल्यो भने प्रधानमन्त्री पनि डराउँछ।
त्यस्तो आइजिपी छ र हाम्रो देशमा अहिलेसम्म,
आउनु पर्यो त। म त योभन्दा अगाडिको आइजी शैलेश थापामा त्यो नैतिक साहस थियो, उसले गर्नु पर्थ्यो, उसले गरे भए के को जो हो, मतलब के भयो भने यहाँ नेतृत्व भने डिआइजी, एआइजी, आइजीसम्मलाई पनि म रिटायर भएपछि मतलब नेताहरूलाई भनेर एम्बेसडर हुन्छु, संवैधानिकको नियुक्ति खान्छु, फलानु खान्छु भन्ने उनीहरूलाई त्यो देशप्रति होइन, आफ्नो व्यक्तिप्रतिको उसको केन्द्रित भएर आएको अवस्थाले गर्दा बिगार्ने हामी पनि हो।
तर गर्न सक्नु भएन नि उहाँले पनि। नेपाल प्रहरीले उहाँले पनि सुधार गर्न सक्नु भएन, धेरै लपेचा गरेका थिए, नियुक्तिहरू खान्छु।
त्यो कुरामा जति बिग्रिया कुरामा त्यसको भागीदार म पनि छु। त्यो कुरामा भन्न मलाई कुनै लाज छैन।
त्यो तपाईँ आइजिपी बन्न त सक्नुभयो, एआइजिपीसम्म बन्नु नेपाल प्रहरीमा।
भयो।
नेपाल प्रहरीमा चाहिँ अहिलेसम्म छ नि जनताले चाहिँ वा वा आइजिपी भनेर भन्ने मान्छे थिए
खड्गजित बराल थिए,
एकजना व्यक्ति,
तिनलाई अहिलेसम्म याद गर्छन्
सबैले याद गर्छन्।
सबैले याद गर्छन् खड्गजित बराल। यस के अब त्यसपछि
खड्गजित बरालले चाहिँ राम्रो काम गरेर जानुभयो नेपाल प्रहरी।
सङ्गठनलाई सुदृढीकरण गर्नुभयो, रासन दिनुभयो, लड्नुभयो भनौँ। गृहमन्त्री उहाँको पालामा के हुन्थ्यो, पासिङ आउट परेडमा गृहमन्त्री आउनुपर्ने, ठ्याक्क तोकेको समयमा नआएपछि सुरु गरे केटा हो भन्ने सुरु गर्ने, अनि गृहमन्त्री आएपछि हजुर यो त टाइममा सुरु हुन्छ सङ्गठनको, हजुर हजुर राज होस् भन्ने हो। त्यस्तो आँट चाहियो आइजिपीसँग। आइजिपीले त्यसो गरिदिने हो भने मन्त्री प्रधानमन्त्री सबै डराउँछन् नि, पुलिससँग त दिनरात काम पर्छ।
तर हामी कहाँ त गृहमन्त्रीको अगाडि आइजिपी एक शब्द पनि बोल्न नसक्ने अवस्थामा पुग्नुहुन्छ नि त, किन, के कारणले?
खोइ के त्यहाँ पुगेपछि के हुन्छन् के हुन्छ नि
गृहमन्त्रीले जे भने आइजिपीले त्यही गर्नुपर्ने बाध्यता छ,
छैन। केही आइजिपीहरूले त
अस्वीकार गर्नु पर्यो नि गृहमन्त्रीका कतिपय कुराहरू भन्न सक्नु पर्यो, म गर्न सक्दिनँ गृहमन्त्री तपाईँको कुरा, गल्ती कुरा म मान्दिनँ।
अस्वीकार गरे हो। यस अहिले धीरज प्रताप, भोलि धीरज प्रताप सिंह अहिले आइजिपी छ भने उसले स्ट्रङ साथ हिम्मत गर्यो भने मैले तँलाई नियुक्ति गरे हो भने शेरबहादुरले नि फुर्ती गर्दा पनि म कानुन बमोजिम बाहेक म मान्दिनँ।
हिम्मत गर्नु पर्यो, धीरज प्रताप सिंहले हिम्मत गर्नु पर्यो र चुनाव छ निष्पक्ष गर्नु पर्यो। शेरबहादुर भन्दाखेरि पनि अस्वीकार गर्नु पर्यो, म मान्दिनँ।
यस म निष्पक्ष चुनाव गराउँछु, म निष्पक्षता प्रहरीले निष्पक्षता काम गर्छ, त्यसमा कुनै अवरोध आउन दिन्न, तपाईँले दिनु पाउनुहुन्न भनेर स्पष्ट रूपले भन्न सक्नुपर्छ। काम
अहिलेको आइजिपीमा त्यो किसिमको क्षमता होला? अब धीरज प्रताप सिंहमा तपाईँले चिनेको व्यक्ति छ, क्वालिटी छ।
छ छ छ क्वालिटी त विश्वमा नि छ, धीरजमा नि छ, क्वालिटी भएका अवसर उनीहरू
विश्वराज पोखरेल पनि क्वालिटी भएको व्यक्ति हो।
छ। विश्वले पनि धेरै अनुभव लिएको अनुभवशील मान्छे हो ऊ पनि, सिनियर त एआइजी मान्छे त्यसै हुँदैन नि। यो त्यो लेभलसम्म पुग्न त धेरै धेरै काम नगरे त त्यो बेला पुग्दै पुगिन्न नि।
धेरै पापड पेल्नुपर्छ, काम गर्नुपर्छ, क्षमता प्रदर्शन गर्नुपर्छ।
सङ्गठनभित्र तपाईँ अब सङ्गठनलाई बलियो बनाउने काम त सरकारकै हो। हेर्नुहोस्, सरकार मैले भने प्रधानमन्त्रीको होला, अरू कोही गृहमन्त्री श्रीमन्त्री कोही केही नभए नि हुन्छ, प्रधानमन्त्री डिटर्मिन हुने हो भने देश बन्छ।
तर हाम्रो देशमा खोइ त त्यस्तो प्रधानमन्त्री अहिलेसम्म।
प्रधानमन्त्री भयो भने आइजी नै भयो भने हेर्नु दुर्भाग्य, अब के भन्ने। अब आइजीमा त्यो मात्र यो न्याय मतलब जताततैतिरको भ्रष्टाचार रोक्नलाई एक दुईजना प्रधानमन्त्रीको टिम राम्रो हुने भने वरपरको टिम पनि चाहियो। फेरि त्यो आजे पासे पैसा उठाउने टिम राखेर हुन्न।
एकपटक गिरिजाप्रसाद कोइरालाले मसँग भन्नुभएको थियो जस्तो संविधान सभाको निर्वाचनमा नेपाली सेनाले एउटा तथ्याङ्क दियो, आकलन दियो गिरिजाप्रसाद कोइरालालाई, कहाँले चुनाव हार्दैछ तपाईँ चुनाव सार्नुहोस् भनेर। गिरिजाप्रसाद कोइरालाले मसँगको अन्तर्वार्तामा भन्नुभयो, म बरु चुनाव हारे हारौँ कङ्ग्रेसले चुनाव हारे हारोस् तर लोकतन्त्र जित्नुपर्छ, म संविधान सभाको निर्वाचन गराउँछु भनेर गिरिजाप्रसाद कोइरालाले चुनाव गराउनु 2064 सालमा।
2064 म एउटा जिल्लामा थिएँ, हेर्नुहोस् गुल्मीमा, म गिरिजा बाबुको तपाईँ कुरा गर्नुभयो नि, स्टेटम्यान हो उहाँ। मलाई त त्यतिखेर सिडिओ हुनुहुन्थ्यो, उहाँले कुनै मलाई बोलाएर सिडिओ कुनै एउटा अमुक पार्टीलाई जिताउनुपर्छ भन्नु, मैले भने के ठाने तपाईँले मलाई, म किन अमुक पार्टीको मान्छे हो, म त जनता मान्छे हुँ, पब्लिकको मान्छे, पब्लिक जसलाई जिताउँछ त्यसलाई जिताउनुपर्छ भने सिडिओ र मेरो टकरार, बुझ्नुभयो नि। गिरिजाबा आउनुभयो, ए हेलिकप्टरबाट मेरो क्वार्टरमा ल्याएर खाना खुवाएँ। अनि त्यसपछि अब जहाँ फर्किने बेला हेलिकप्टर छेउमा पुगेपछि ए त्यो डिएसपी र सिडिओलाई बोलाऊ भन्नुभयो। हामी गयौँ, गिरिजा बाबुले के भन्ने, यो काङ्ग्रेस जिता भन्ने होला मलाई चाहिँ मनमा। उहाँले के भन्नुभयो भने सिडिओ र डिएसपी निष्पक्ष हुने है, काङ्ग्रेस कम्युनिस्ट कसलाई जिताउने होइन भनेर उहाँ उडेर जानुभयो। अनि मैले सिडिओलाई देखाउनुभयो त
नेता भनेको त्यस्तो हुनुपर्छ, स्टेटमेन्टसिप चाहिन्छ क्या नेता।
नेताले के चाहिन्छ, नेताले कुनै ऊ प्रधानमन्त्री भने कुनै पार्टीको होइन नि।
आफू हारेर पनि लोकतन्त्र जित्नु पर्यो, जनताले जित्नु पर्यो क्या।
उहाँले त्यो कुरा मलाई भनेको म त्यो कहिले बिर्सेन।
तर अहिलेको नेताहरूलाई त जसरी भए पनि आफूले जित्नु।
आफू जित्नु पर्यो, शेरबहादुरलाई काङ्ग्रेसको बहुमत आउनु पर्यो, केपी ओलीलाई एमालेको आउनु पर्यो, प्रचण्डलाई माओवादीको आउनु पर्यो,
प्रचण्डलाई अर्को चिन्ता छ, चितवनमा रेणु दाहालले जित्नु पर्यो, भरतपुर नगरपालिकाको मेयर बन्नु पर्यो,
जित्नु पर्यो, आफ्नै मान्छे जित्नु पर्यो, यहाँ प्रकाश मानले आफ्नो श्रीमती जित्नु पर्यो।
सिर्जना सिंहले जित्नु पर्यो।
सबलाई आफ्ना मान्छेको ध्यान छ, नागरिकको कसैलाई ध्यान छैन। जनता बलियो हुनुपर्छ, जनता सुरक्षित हुनुपर्छ भन्ने ध्यानमा चाहिँ कोही पनि छैन, कोही पनि छैन। ल दुर्भाग्य हो। त्यसकारण विकल्प
त्यसमा तपाईँहरू पनि दोषी हो क्या। नेपाल प्रहरीले पनि आफ्नो विवेक प्रयोग गर्न सकेको छैन।
होइन, धेरै ठाउँ हेर्नुहोस्, नेपाल प्रहरी त्यति खत्तम त छैन है, नेपाल प्रहरी राम्रो छ। नेपाल प्रहरीले जेसुकै लोकतन्त्रको एउटा लोकतन्त्रमा प्रहरीको मनोबल जति घट्दै जान्छ न, लोकतन्त्र पनि त्यतिकै घट्दै जान्छ। त्यो चाहिँ फर your kind information. पुलिसको मनोबल घट्नु भने कुनै तत्त्वको मनोबल बढ्नु हो। फेरि पुलिसलाई त बलियो बनाएर राख्नुपर्छ, सबल बनाएर।
कसरी बलियो बनाउनु त नेपाल प्रहरीलाई? तपाईँसँग के छ फर्मुला?
बलियो बनाउन त
के गर्ने त?
ऐनलाई 2012 को ऐनलाई सुधार गर्नु पर्यो सबैभन्दा।
के के सुधार गर्ने त्यो ऐनलाई?
त्यसमा उसका वृत्ति विकासदेखि लिएर उसका पदावधिदेखि लिएर यो 30 वर्षदेखि लिएर सब हटाएर एउटा व्यवस्थित गर्नु पर्यो। उसका हेर्नुहोस् न, मान्छे भर्ना गर्छन् 200-300 इन्सपेक्टर, डिएसपी हुन्छ खाली जम्मा 40 जना। अब बोटलनेक भएन। अनि बोटलनेक हुँदा साथ के भयो त, त्यहाँ खेल्ने मौका पाएन, डिएसपी हुनलाई कुद्नु पऱ्यो नेताहरूको घरमा। जति पद छ त्योभन्दा के पर्सेन्टेज बढाएर नियुक्ति के भर्ना लिए हुन्न भने यहाँ सबै त्यहाँ सुरुबाट नै बिग्रेको छ, नियुक्तिदेखि नै, रिक्रुटमेन्टदेखि नै। त्यो रिक्रुटमेन्ट प्रणालीलाई व्यवस्थित गर्नु पर्यो। कानुनमा ऐनमा ती चिजहरू व्यवस्थित हुने हो भने यी अपराधमा यो राजनीति गर्न पनि कसैले पाउँदैन। मतलब त्यो ऐनलाई म्यानिपुलेसन गर्न त संसद जानु पर्यो नि त।
अब नेपाल प्रहरी भनेको जनताको लागि छ नि आजको दिनमा नभई नहुने संस्था र व्यक्ति हो नि त, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
कुनै छैन। पुलिस नभइकन त तपाईँ कल्पना गर्न सक्नुहुन्छ हिन्दी फिल्ममा पुलिस नभएको हिन्दी फिल्म कति झुरे लाग्छ नि। त्यो दबङ भन्ने फिल्म कति चल्छ।
जनताको साथी हो नेपाल प्रहरी त, जनताको मनमा बसेको शक्ति हो।
हो, प्रहरी मेरो साथी भन्ने हामीले सुरु गरेका थियौँ।
तपाईँले सुरु गर्नुभएको थियो प्रहरी मेरो साथी भनेर, तर आज कहाँ गयो त्यो स्लोगन?
प्रहरी मेरो छ साथी छ। हेर्नुहोस् राम्रो पुलिसले कति काम गरिरहेछ। छ पुलिसलाई सब पुलिस खत्तम छैन। पुलिस खत्तम भयो भने के हो तपाईँ हेर्नुहोस्, के त अफगानिस्तान हुन्छ यो त मैले भने नि। कस्तो कुरो गरेर तपाईँ यहाँ हेर्नु, सुन्नुहोस्,
होइन, पुलिसले पैसा कमाए, सम्पन्न भए, भ्रष्टाचार गरे भन्नेलाई तपाईँ के भन्नुहुन्छ त?
बाँध्नुपर्छ, पाता फर्काउनुपर्छ त्यस्ता पुलिसलाई त कानुन लगाएर। कहाँ पाइन्छ त्यो? त्यो सम्पत्ति खोज्नु पर्यो अख्तियारले।
कमिसन खान्छन् प्रहरीहरूले,
कमिसन दिनु भएन नि त। अपराध भयो भनेर चाहिँ भन्ने, काम छुटाउन भन्सार आनी पुलिस आनी पैसा दिँदै बाँड्दै हिँड्ने व्यापारीको पनि त अधर्मी काम हो नि त।
सेटिङ गर्छन्, आरोप त छ नि नेपाल प्रहरीमाथि पनि।
छ मैले भने ती 4-5 5-10% युनिफर्म ला डाँका छन्, त्यो त मैले भनिसकेको छु नि। त्यसलाई सुधार्न त पब्लिकको काम पनि हो नि, तपाईँहरू जस्तो मिडियाको काम पनि हो नि। पुलिस बलियो बनाउनै पर्छ नि। पुलिस बलियो नबने कसलाई? अरू फोर्सलाई बलियो बनाउने? युएनले शुद्ध हेर्नुहोस्, म पहिलोपल्ट एफयु कमान्डर भएर कहाँ गएँ? मोजाम्बिक गएँ। फर्म पुलिस युनिट भने पहिला आर्मी मात्र जान्थ्यो। त्यो फर्म पुलिस युनिट भने कस्तो भने त्यो आर्मी र पुलिसको सेमी, युएनले पनि आर्मीको प्रेजेन्स कम देखाउन चाहने र पुलिसको रोललाई अलिकति आर्मी टाइपको बनाउन चाहने भएकोले एफयु बनाएर युएनले शुद्ध पुलिसको रोललाई बढाउनुपर्छ भनेर लागेको छ।
अमेरिकामा त्यत्रो ट्विन टावर अट्याक भयो, उसले इन्टरनली आर्मीलाई कहिले परिचालन गरेन, पुलिसलाई परिचालन गर्यो। अब प्रहरीको रोल यति धेरै हुन्छ, प्रहरीलाई बलियो बनायो भने त हेर्नुहोस् बाहिरतिर तपाईँ हामी गाडी हाँक्दैछौँ भने कति डराउँछौँ हामी, पुलिसले चेक गरेको छ कि भनेर। त्यति अथोरिटी छ पुलिससँग। अब यहाँ त के ट्राफिकलाई के त्यो सिटी फुक्ने बाहेक के अथोरिटी छैन। सबै अथोरिटी को छ? यातायात व्यवस्था विभागसँग छ, कोसँग छ, कोसँग छ। अपराध घट्यो, कल डिटेल लिनलाई सर्वोच्चले 2072 सालमा चाहिँ कानुन बना भनेको छ, अहिलेसम्म कसैले बनाएको छैन। तपाईँ अहिले राति तपाईँलाई कसैले अट्याक गर्यो, कल डिटेल चेक गर्नुपर्ने पुलिसले सक्दैन। त्यो अथोरिटी अपराध अनुसन्धान गर्ने निजामतीले होइन नि, यो त प्रहरीले हो नि। अब अपराध अनुसन्धान गर्नलाई राज्यले प्रहरीले मागेको स्रोतमा 8 देखि 9% बाहेक त्यति मात्र पैसा दिन्छ नेपाल सरकारले। अनि अपराध अनुसन्धान कसरी गर्ने? यो त प्रहरीले आफ्नो रिसोर्सेसले गरिरहेछ धेरै काम। अपराध अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई के गरिन्छ? जेल हालिन्छ, थुना राखिन्छ, अनि कसले रिस्क लिन्छ?
अब राजनीतिक व्यक्तिले प्रहरीमा छ नि कसरी हेर्छन् भन्दा मेरो मान्छे को भनेर हेर्छ नि, किन भन्नुहोस् त, के कारणले?
हो, त्यसलाई जित्छु भन्ने आँट छैन। पुलिसले जिताइन्छ, बाक्सा साटिदिन्छ। त्यो अब बुथ कब्जा गर्नु पर्यो। हेर्नुहोस्,
तपाईँहरू नै प्रयोग हुन्छ, नेपाल प्रहरी नै चाहिन्छ बुथ कब्जा गर्न।
हो, बुथ कब्जा गर्नलाई त्यो एजेन्ट छ नि, त्यो एजेन्ट पनि सबै मिल्छन् फेरि त्यहाँ, सबै दलका एजेन्ट मिल्छन् त्यहाँ, मतदान अधिकृत नै मिल्छ, पुलिस नै मिल्छ। बुथ कब्जा भने किन? अनि त्यसमा एउटाले गएर ड्याम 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 हान्छ आफ्नो कुन चिन्हमा। त्यो बुथ कब्जा रोक्न सक्नुपर्छ सबैले,
यसपटकको निर्वाचनमा बुथ कब्जा होला कि नहोला?
हुन दिनुहुन्न। अब हुँदैन भनेर म त भन्दिनँ, किनभने काम गर्न डिटर्मिन भएको निर्वाचन अधिकृत छ, पुलिस छ, त्यहाँको सेक्युरिटी फोर्सेसहरू छ भने बुथ कब्जा हुँदैन। त्यो बुथ कब्जा गर्न आउने भिडलाई सुरुमै नै त्यो इन्फर्मेसन लिएर चाहिँ सिद्ध्याउन सक्यो भने त भइहाल्यो नि। बढी हुन्छ भने घुँडामुनि गोली पनि हान्नुपर्छ, किनभने त्यो मतदान केन्द्र त संवेदनशील ठाउँ हो नि, अति संवेदनशील त्यो क्याटेगोरी छुट्टाएको हुन्छ।
अब प्रहरी सङ्गठनलाई कस्तो बनाउने, संरचना कसरी अगाडि बढाउने, सबैको साझा सङ्गठन कसरी बनाउने र भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि नेपाल प्रहरीले अब के गर्नुपर्छ?
अब यो हेर्नुहोस्, एउटा रिसर्च भएको छ। रिसर्च गर्दाखेरि अहिले पनि नेपाली जनताहरूले दिएको रेस्पोन्समा उनीहरू पहिला जाने ठाउँ चाहिँ लोकल निकाय, अनि त्यसमा प्रहरी नै भन्ने नै छ। केही पिर मर्का पऱ्यो भने प्रहरीप्रति त्यत्रो विश्वास छ अझै पनि नागरिकलाई। अब त्यो विश्वास चाहिँ जगाइरहनु पर्यो। अब कतिपयको अवस्था के छ भने प्रहरीलाई सूचना दियो, लिक हुन्छ, कुनै घटनाको कुनै अपराधीको सम्बन्ध दियो भने फलानले दियो भने लिक गरिदिन्छ, म त खत्तम हुन्छु भन्ने पनि छ। त्यो पनि धेरैले लिक गरिदिएको कारणले प्रहरीले त्यो ट्रस्ट चाहिँ गेन गर्न सकेका छैन। त्यो ट्रस्ट गेन गर्नुपर्छ। पुलिसलाई बलियो बनाउने सिलसिलामा हेर्नुहोस्, सबभन्दा पहिला सङ्घीय प्रहरी बलियो हुनुपर्छ एक। अब जस्तो अहिले फेडरल स्ट्रक्चरमा जाने तल जानुपर्छ पुलिस, नजाने होइन, तर सङ्घ पहिला बलियो भएर तल्लो लेभलमा बलियो
अब त प्रदेशमा प्रहरीलाई छ नि लिएर जानुपर्छ। अब केन्द्रको अधिकार प्रदेशमा प्रहरीको पनि, त्यो कति सम्भव छ?
नै यो आवश्यक छ नै, यो चिज थ्योरिटिकल हो।
आवश्यक छ कि छैन?
हेर्नुहोस्, म I accept, म मान्छु, तर नरेन्द्र मोदीलाई अस्ति पन्जाब छिर्न दियो भित्र। नेपालमा फेडरल सिस्टममा आउँदाखेरि म त बहालवालै थिएँ। मैले इन्डियन काउन्टर पार्टसँग मेरो मिटिङ हुँदाखेरि मैले के भने थाहा छ, तिमीहरू अब फेडरल सिस्टममा चाहिँ गयो राम्रो हो, हामीलाई जति चाहिँ तिमीहरूसँग काम गर्न सहिलो हुन्छ, हामीलाई हाम्रो अरू प्रदेशको प्रहरीसँग काम गर्न त्यति गाह्रो हुन्छ। दिल्लीबाट अपराध गरेको मान्छे चण्डीगढ गएर भाग्यो भने त्यहाँको पोलिटिकल पार्टी र पुलिसले प्रोटेक्ट गरिदियो भने ल्याउन सक्दैन। यहाँ पनि तललाई सबल र सक्षम नबनाउन्जेलसम्म पुलिस वात्तै छोड्नुहुन्न,
भत्तै अधिकार प्रदेशमा दिनुहुन्न,
दिनुहुन्न। नभए त पुलिस त त्यो त वाइसिएल भइहाल्यो नि, फेरि युथ फोर्स भइहाल्यो नि, त्यो त त्यहीँको गभर्मेन्टको एउटा पपेट हुन्छ त्यो। अनि तपाईँ के अहिले त कमसेकम केही हदसम्म निष्पक्षता छ नि पुलिसको त्यहाँ त। अब अहिले त नेताहरू त्यही लोकल नेताहरूकहाँ सरुवाका कुद्न थाले भने अब केन्द्रबाट खटाएको डिआइजी एसपीसम्मलाई केन्द्रले गर्ला, तर तल्लो लेभल सबै सरुवा गर्ने अधिकार लोकललाई पर्यो भनेपछि
तब त सरुवा बढुवामा चलखेल हुने भयो नि त, जताततै चलखेल पनि भयो।
चलखेल सँगसँगै आफ्ना मान्छे लाने भनेपछि त त्यहाँ त हेर्नुहोस् यति यति ऊ हुन्छ, जानुपर्छ लोकल लेभलसम्म पुलिस जानुपर्छ, यसमा मेरो कुनै सिद्धान्त त जानुपर्छ। तर लोकल लेभल बलियो भएर समाज शिक्षित भइसकेपछि सबै चिज पुऱ्याएर उसलाई सर्टेन त्यो लजिस्टिक सपोर्टदेखि लिएर सबै कानुनले बाँधेर चाहिँ पठाउनुपर्छ। नभए अहिले वात्तै त्यो अधिकार छोड्ने भने गाह्रो हुन्छ। मोदी चाहिँ पन्जाब जान मलाई पुलिसले हेल्प गरेन नि त उसलाई।
त्यसो जहाँ जाँदा एउटा निष्कर्षमा पुगौँ त, अहिले नयाँ आइजिपी आउनुपर्छ धीरज प्रताप सिंह, उहाँलाई नेपाल सरकारले किन ल्यायो होला, किन आइजिपी बनायो होला?
आइजिपी किन बनाउँदा बनायो होला सिद्धान्त त भन्दाखेरि ऊ काबिल रहेछ। मैले भने नि त्यो ग्रे एरिया खेल्यो सरकारले, ऊ कार्य क्षमता रहेछ, कार्यकुशलता रहेछ, उसले चाहिँ मातहतलाई काम गराउन सक्ने उसँग क्षमता रहेछ, उसले निर्वाचन गर्न सक्छ भन्ने कुराहरू आयो होला, सरकारलाई लायो, प्रधानमन्त्रीलाई लायो, नियुक्ति गर्यो।
त्यसो यो नियुक्ति ठिक छ कि बेठिक छ, यसको छ नि समाधान कसरी गर्ने त? अदालतमा गइसकेको छ
अब अदालत गइसक्यो, अदालतले यो कुराहरू फैसला गर्नुपर्छ। सिनियरिटी दुईवटा छँदाछँदै गरेको अवस्थामा ज्येष्ठतालाई त मिचेको हो, त्यसमा त कुनै दुई मत भएन। तर अरू कुराहरू के छ भन्ने कुराहरू अदालतले फाइन्डिङ गर्ला। अब यही इस्युमा चाहिँ पुलिसलाई अल्झाएर राख्ने हो भने यत्रो सङ्गठन 80,000 चुनावको मुखमा
चुनावको मुखमा अदालतले तत्काल निर्णय गर्नु पर्यो, समस्या आउन सक्छ।
80,000 सङ्गठनका प्रहरी भोलि चुनाव बिथलियो भने के अवस्था आउँछ? म यो कुरामा अल्झिनु हुन्न। अब यसलाई चाहिँ चाँडै चाँडै चाहिँ निरूपण गरिदिनु पर्यो। सरकारले पनि प्रहरी सङ्गठन मेरो एउटा शक्ति हो भनेर सोध्नु पर्यो, यसलाई साधनको रूपमा
अनि व्यक्ति हेर्नु भएन क्या, संस्था हेर्नु पर्यो।
संस्थालाई बलियो बनाउन त आखिर यो पछि भन्नु शेरबहादुर देउवाजी पछिका जो प्रधानमन्त्री आए पनि चलाउनु पर्ने प्रहरीले यही प्रहरी नै हो नि। यो प्रहरी जति सबल र सक्षम भयो ऊ त्यतिकै सक्सेस हुन्छ त्यो प्रधानमन्त्री सरकार। किन नबुझेको मैले त थाहा छैन। उनीहरू यसमै रमाएर बसेका छन्। पुलिसलाई चलाउन पाए, पुलिसलाई सरुवा गराउनु पाए, पुलिसलाई सरुवा गरायो भने, पुलिसलाई बढुवा गरायो भने ठुलो ठान्छन्, ठुला नेतादेखि नै झोलेसम्म। हेर्नुहोस्, यो चाहिँ सबभन्दा ठुलो कुरो राजनीति पेसा भयो। राजनीतिमा अपराधीकरण, अपराधमा राजनीतिकरण सुरु भयो। यसलाई रोक्न पनि पुलिसलाई बलियो बनाउनुपर्छ। पुलिस बलियो भयो भने समाज सुरक्षित हुन्छ, नागरिक सुरक्षित हुन्छ, देश बन्छ। देशमा सुरक्षा छ भने मात्र विकास हुन्छ। यहाँ इन्भेस्टरहरू आउँछन्, नभए आउँदैन। यो कुरामा
त्यसमा प्रहरीको महत्त्वपूर्ण भूमिका छ।
सबैभन्दा बढी पुलिस हो। म अरू अरू सङ्गठनको ब्याक सपोर्ट छ हुनुपर्छ, तर नागरिकसँग प्रत्यक्ष रूपले जोडेको त नेपाल प्रहरी मात्रै हो। यही नेपाल प्रहरी मात्र बलियो बनाए, यो नेपाल प्रहरीको विकल्प अर्को छैन। फेरि नेपाल प्रहरी मात्रै हो। नेपाल प्रहरीलाई बलियो बनाउनुपर्छ।
Thank you so much Vigyannath Sharmaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।